नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। समाजवादी पार्टीले सरकार छोड्यो, दुई तिहाइको ओली सरकारसँग अब बहुमत मात्रै। कालापानी लगायत सीमा विवाद समाधानका लागि कूटनीतिक प्रयास। भारतले छलफल गर्न तयार रहेको पत्र पठाएपछि आपसी समझदारीमा वार्ताको स्थान र समय तोक्ने तयारी। निजामती सेवामा करार नियुक्ति गर्नै नहुने सांसदहरुको अडान। सामान्य प्रशासनमा सचिवले करार नियुक्ति आवश्यक रहेको धारणा राखेपछि संसदीय समितिमा चर्काचर्की। काठमाडौँमा पक्राउ परेका 122 जना चिनियालाई 5 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। अभद्र व्यवहारको आरोपमाथि अनुसन्धान। र चितवन राइनोज पोखरा प्रिमियर लिगको फाइनलमा काठमाडौँ गोल्डेन्स 60 रनले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग लामो तिक्ततापूर्ण सम्बन्धका बीच समाजवादी पार्टी सरकार छोड्ने निर्णयमा पुगेको छ। आफ्नो पुरानै शर्त संविधान संशोधनमा प्रधानमन्त्री जिम्मेवार नभएको भन्दै समाजवादी पार्टीले आफ्नो 19 महिने सत्ता यात्रा टुङ्गाएर विपक्षी कित्तामा उभिने निर्णय गरेको हो।
सरकारमा रहेको समाजवादी पार्टीलाई छोडेर प्रधानमन्त्री ओलीले तराईकै अर्को क्षेत्रीय दल राजपासँग राष्ट्रिय सभाका लागि चुनावी तालमेल गरेपछि उपेन्द्र यादव नेतृत्वको समाजवादीसँग ओलीले थप सहकार्य गर्न नचाहेको संकेत दिएका थिए। त्यसैमा सोमबार प्रधानमन्त्रीसँग एकपटक पनि परामर्श नगरी कानुन मन्त्री समेत रहेका यादवले संविधान संशोधन गर्ने प्रस्ताव मन्त्रीमण्डलमा पेश गरेपछि प्रधानमन्त्री ओलीको हप्की सहनु परेको थियो। एक महिना अघि मात्र बिना जानकारी मन्त्रीको सरुवा र सोमबार मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री ओलीसँगै यादवको वादविवादपछि समाजवादीले आफ्नो 19 महिने सत्ता यात्रालाई रोक्दै विपक्षी कित्तामा उभिने निर्णयमा पुगेको हो।
हामी सरकारमा गएको सरकारमै जानका लागि होइन, संविधान संशोधन गरी मुलुकका राष्ट्रिय समस्याहरूलाई हल गर्ने र जनताबाट उठेका आवाजहरूलाई सम्बोधन गर्ने शर्तमा सम्झौताका आधारमा सरकारमा सामेल भयौँ र विभिन्न राजनीतिक दलहरू सबै बसेर छलफल गरेर संविधानलाई आवश्यक संशोधन गर्ने प्रस्ताव संसदमा दर्ता गराउने तयारी अगाडि बढेको र हिजो क्याबिनेटमा उक्त प्रस्ताव उक्त चाहिँ कार्यदल बनाउने, विज्ञ समिति बनाउने प्रस्ताव प्रस्तुत गर्दाखेरि त्यो अस्वीकार भएको, प्रधानमन्त्रीबाट अस्वीकार गरिएको हुनाले।
आफ्नै पार्टीका अर्का अध्यक्ष बाबुराम भट्टराई र तराईको अर्को क्षेत्रीय दल राजपाले पार्टी एकीकरणका लागि बारम्बार सरकार छाड्न दबाब दिए पनि यादव सरकार छोड्ने पक्षमा थिएनन्। तर प्रधानमन्त्री ओलीबाट नै निरन्तरको उपेक्षा बेहोर्नुका साथै आफू सत्ता साझेदार हुँदाहुँदै तराईको प्रतिस्पर्धी दल राजपासँग नेकपाको बढ्दो साम्यताले यादवलाई सरकारी झण्डा छोड्न बाध्य बनायो। राजनीतिक मामिलाका जानकारहरू यादवको बहिर्गमनलाई राजपाका लागि सिंहदरबार प्रवेशमा हरियो बत्ती ठान्छन्।
यसले जहाँ समाजवादी पार्टी जुन अवस्थामा थियो त्यसै अवस्थामा राजपाले पनि ल्याइ पुर्याउँछ भन्ने पनि अनुमान आज गरिँदैछ। समाजवादी पार्टी सत्ता बाहिर आउट र राजपा इन भन्ने आशंका पनि व्याप्त छ, चर्चा पनि व्याप्त छ। यसको असर 2 नम्बरमा पनि पर्न सक्छ। प्रदेश नम्बर 2 को म कुरो गरिरहेको छु, यहाँ पनि नयाँ समीकरणको ढोका खुल्न जान्छ।
सरकार पक्षले भने समाजवादीको सरकार छाड्ने निर्णयलाई सामान्य रूपमा लिएको छ। संसदमा सुविधाजनक बहुमत आफैसँग भएको तथा राजपासँगको बढ्दो सम्बन्धका कारण पनि यादवको बहिर्गमनप्रति सरकारी पक्षमा कुनै खेद छैन।
किन त्यो निर्णय गर्नुभयो त्यो त उहाँहरूको पार्टीको सार्वभौमिक स्वतन्त्रतामाथि हामीले कुनै प्रश्न उठाउन मिलेन। हामीले राजपासित सहकार्य गरिरहँदा समाजवादीलाई तपाईँहरू बाहिर निस्किनु पर्यो, ठाउँ साँघुरो भयो, मिलेन भनेर भनेका थिएनौँ।
यादवको बहिर्गमनले सरकारको अङ्कगणितमा असर नपरे पनि अब अर्को कुनै दलको समर्थन नआएसम्म ओली नेतृत्वको सरकार केवल बहुमतको सरकार हुन पुगेको छ। सरकार गठनको करिब 2 वर्षसम्म दुई तिहाईमा रमाएका ओलीलाई अब बहुमतको शासन गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
सीमा विवाद समाधानका लागि नेपालले पत्रचार गरेको एक महिनापछि भारतले वार्तामा बस्न तयार रहेको बताएको छ। लिम्पियाधुरा लगायतका क्षेत्र भारतीय अतिक्रमणमा परेको निष्कर्षसहित नेपाली पक्षले संवादको प्रस्ताव गरेपछि भारतले वार्तामा बस्न सकिने जवाफ दिएको हो।
लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतका नेपाली भूमिलाई भारतीय राजनीतिक नक्सामा समेटेपछि सीमा विवाद चर्कदै जाँदा नेपालले वार्ताबाट समाधान खोज्न एक महिना अघि पत्रचार गरेको थियो। त्यसबारे काठमाडौँ स्थित भारतीय दूतावास मार्फत परराष्ट्र मन्त्रालयलाई पहिलो पटक औपचारिक जवाफ फर्काउँदै भारतले वार्ताबाट समाधान खोज्न सकिने भनेको छ। पत्रको जवाफबारे परराष्ट्र मन्त्रालयले आधिकारिक धारणा राखिसकेको छैन, तर पत्रमा कालापानी र सुस्ता क्षेत्र लगायतका सीमा विवाद समाधानमा छलफल गर्न भारत तयार रहेको उल्लेख गरिएको स्रोतले जनाएको छ। सरकारले भारतबाट पत्र आउनुलाई सकारात्मक भन्दै आपसी समझदारीमा वार्ताको स्थान र समय तोकिने बताएको छ।
उहाँहरू वार्ताका लागि सकारात्मक हुनुभएको छ भने अब वार्ता बस्नुपर्छ, त्यो वार्ताको सहमतिलाई कार्यान्वयनमा लिएर जानुपर्छ र वार्ताको टेबुलमा हामीले हाम्रा तथ्यमा हामीसँग रहेका तथ्यहरू, हामीसित रहेका प्रमाणहरूका आधारमा उहाँहरूसित हामीले हाम्रा कुराहरू राख्नुपर्छ। त्यसका लागि हाम्रो तयारी त्यसै किसिमबाट अगाडि बढ्नुपर्छ। छिटोभन्दा छिटो वार्ताको मिति र भेन्यू तोकेर, स्थान र मिति तोकेर त्यसका आधारमा वार्ताको वातावरण बनाउने र वार्ताको वातावरण बनाएर हामी आफ्नो वार्ताको तयारीमा लाग्ने कुरा नै अबको बाटो हो।
नेपालले पठाएको पत्रमा परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट सीमा समस्या हल गर्ने प्रस्ताव गरिएको छ। तर भारतीय पत्रमा वार्ता कहिले र कहाँ भन्ने उल्लेख छैन। तत्कालीन ब्रिटेन सरकार र नेपालबीच भएको सन् 1816 को सुगौली सन्धिले महाकालीबाट पूर्वतर्फ नेपाली भाग रहेको उल्लेख गरे पनि भारतले सो क्षेत्र वर्षौंदेखि अतिक्रमण गरेर आफ्ना सुरक्षा फौज तैनात गरिरहेको छ। भक्तपुरभन्दा 3 गुणा ठूलो रहेको उक्त भूभाग फिर्ता ल्याउन सरकारलाई सडकदेखि सदनमा चर्को दबाव परिरहेको छ।
प्रहरीले काठमाडौँमा पक्राउ गरेका चिनिया नागरिकलाई 5 दिन हिरासतमा राखी थप अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएको छ। सोमबार काठमाडौँका मनमैजू, महाराजगञ्ज, बुढा नीलकण्ठ लगायत स्थानमा घर भाडामा लिएर बसेका 122 जना चिनियालाई पक्राउ गरेको प्रहरीले अभद्र व्यवहार गरेको भन्दै अनुसन्धानका लागि म्याद लिएको हो। अवैध कारोबारमा संलग्न रहेको आशंकामा पक्राउ गरिएका चिनियाहरू सङ्गठित अपराधमा पनि संलग्न भएको हुन सक्ने प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर बालाजु, महाराजगञ्ज र सिंहदरबार प्रहरी वृत्तको हिरासतमा राखिएका सबैलाई एकसाथ जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएको थियो। उनीहरू विरुद्ध मुलुकी फौजदारी संहिताको दफा 2 को उपदफा 6 बमोजिम पक्राउ पुर्जी जारी गरी हिरासतमा राखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू मासिक 5 लाखदेखि 14 लाख रुपियाँसम्म भाडा तिरेर पुरै घर भाडामा लिने र 20 जनासम्म एउटै घरमा बस्ने गरेका थिए। साथमा अस्वाभाविक सङ्ख्यामा ल्यापटप र मोबाइल भेटिएकाले सङ्गठित अपराधमा संलग्न भएको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले भाषा अनुवादकको सहयोगमा उनीहरूसँग सोधपुछ गरिरहेको थियो। सोधपुछका क्रममा केहीले नेपालको बजार अनुसन्धान गरी चिनिया लगानीकर्तालाई प्रतिवेदन बुझाउने गरेको उल्लेख गरेका छन्। केही चिनियाले भने राहदानी र प्रवेशाज्ञा नै देखाउन सकेका छैनन्। सरकारी सेवामा करारमा कर्मचारी भर्नाको कानुनी व्यवस्था गर्ने या नगर्ने भन्ने विषयमा संसदीय समितिमा चर्काचर्की परेको छ। संघीय निजामती सेवा विधेयकमाथि छलफलका क्रममा समितिका सदस्यबीच चर्काचर्की परेको हो। सरकार पनि करारमा भर्नाकै पक्षमा देखिएको छ, तर समिति भने राजनीतिक र प्रशासनिक नेतृत्वमा रहेका व्यक्तिले आफू निकटलाई जागिर दिएर विकृति बढाएकाले करार नियुक्ति रोक्ने पक्षमा छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा मंगलबार संघीय निजामती सेवा विधेयकमाथि करारमा नियुक्तिको विषयमा छलफल थियो। छलफलमा सदस्यहरूले बोल्नु अघि सरकारका तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालाले सरकारी सेवामा करारमा नियुक्तिको व्यवस्था आवश्यक रहेको धारणा राखे।
करार किन राख्यो भनेदेखि नि प्लम्बर, माली लगायतको अरू भनेको त बगैँचा, जस्तो कि मलाई रेगुलर प्लम्बर चाहिँदैन, मलाई बत्ती बिग्रियो त्यतिखेर उसलाई चाहिँ वर्ष दिनसम्म पालिरहनु मलाई आवश्यक पर्दैन, त्यसले गर्दा प्लम्बर हामी राख्दछौँ। दोस्रो भनेको चाहिँ हामीले माली कुन बेला चाहिन्छ, जुन फुल रोप्नु पर्ने छ अथवा पानी हाल्नुपर्ने।
तर समितिका अधिकांश सदस्यलाई भने सचिवको धारणा चित्त बुझेन। उनीहरूले करारमा नियुक्तिले विकृति मौलाएको भन्दै नयाँ कानुनमा यस्तो व्यवस्था हटाउनु पर्ने धारणा राखे। नेता र प्रशासकहरूले करारका नाममा आवश्यकता बिनै आसेपासेलाई नियुक्ति दिने गरेकाले यसलाई कुनै हालतमा निरन्तरता दिन नहुने अडान लिए। यस्तो अडान लिनेमा सत्तारूढ र विपक्षी दुवै दलका सांसद थिए।
तपाईँले पद राख्नुहुन्छ भने थायी पदपूर्ति गर्नुभयो भने उसले आफ्नो जिम्मेवारी र काम पनि त थायी रूपमा गर्छ नि त। अस्थायी र करार राख्दा एक घन्टाको काम दिँदा नगरे हो। त्यसकारण यो भित्र पनि रोजगारी यदि गर्ने हो भने कार्यालय सहयोगी ड्राइभरलाई मात्र होइन, यो माली साली सबैलाई माथि विभेद गरौँ न, थाहै नै चाहिँ पदपूर्तिबाट लैजानुपर्छ भन्ने मेरो मान्यता।
राखिन्न ऊ राखिन्न भने नगरौँ। तपाईँले भोलि सफाइलाई कहीँ राख्नुहुन्छ होला, मालीलाई कहीँ राख्नुहुन्छ होला, गरिने छैन गरिने छैन भन्नु परेन। कार्यालय सहयोगी र ड्राइभर चाहिँ थाहै गरिनेछ भन्ने कुरा गरेर यहाँ सकारात्मक लेखौँ।
केही सांसदले भने कार्यालयका कतिपय काम स्थायी कर्मचारीबाट गराउन सम्भव नहुने भएकाले करारका कर्मचारी चाहिने वकालत पनि गरे।
तपाईँले राख्ने नै हो। अब यदि स्थायी गर्न नसकिने खालको कुरो हो भने त्यसपछि यसमा के थप्नु पर्यो भने त्यस्ता करारमा रहेका कर्मचारीहरू चाहिँ मान आवरको चाहिँ आधारमा पैसा पाउने भन्नु। जस्तो बिहान 1 घन्टा काम गरेर इलेक्ट्रिसियन गरेर जान्छ, उसले महिनाभरिको तलब, दिनभरिको तलब पाउनु भएन।
परस्पर विरोधी धारणाका कारण बैठकमा केही बेर चर्काचर्की नै पर्यो। अधिकांश सांसद करारको विपक्षमा उभिएकाले समितिले करारमा भर्नाको व्यवस्था हटाएर स्थायी नियुक्तिको मात्र व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिएको छ।
भोलिसम्म तपाईँहरूले ल्याउनुपर्छ, किनभने यो पटक पटक भनेको छु, कुन कुन ऐनले कहाँनिर हामीलाई बाधा पार्छ भनेर भन्दा भन्दै पनि ल्याउनु भएन। भोलिसम्म ल्याउनु होला, एउटा कुरा यो।
करारका कर्मचारीले केही वर्ष काम गरेपछि स्वतः स्थायीका लागि आन्दोलन गरी सरकारलाई सम्झौता गर्न बाध्य पार्ने प्रवृत्ति छ। यति मात्र होइन, दरबन्दीका स्थायी कर्मचारीले काम नभएको बहानामा शक्तिको दुरुपयोग गरी आफन्तलाई जथाभावी रूपमा जागिर खुवाएर राज्यलाई अनावश्यक आर्थिक भार बढाएका छन्। त्यसैले करारमा हुने नियुक्तिलाई कानुन बनाएरै रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। एनसेलको पुँजीगत लाभकर विवादमाथि सर्वोच्च अदालतमा अब पुनरावलोकन नहुने भएको छ। सर्वोच्चका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले एनसेलको पुँजीगत लाभकर प्रकरणमा पुनरावलोकनको बाटो बन्द गरेको हो। एनसेलको लाभकर सम्बन्धमा सर्वोच्चबाट भएका दुई फरक फरक फैसलाका कारण अन्यल सृजना भएको भन्दै पूर्व प्रशासकद्वय द्वारिकानाथ ढुङ्गेल र सुखदेव भट्टराई खत्रीले सार्वजनिक सरोकारको रिट दायर गराएका थिए। सुरुमा सर्वोच्चका रजिस्ट्रारले पुनरावलोकनको निवेदन दर्ता गर्न अस्वीकार गरेका थिए। न्यायाधीश ढुङ्गानाले रजिस्ट्रारकै निर्णय सदर गरेको हो। सर्वोच्च अदालतले पहिला पुँजीगत लाभकर एनसेलले तिर्नुपर्ने निर्णय गरे पनि पछि भारी मात्रामा छुट हुने गरी एनसेलको पक्षमा निर्णय गरेको थियो। तर एनसेलले घटाएको लाभकर तिर्न पनि अटेर गरिरहेको छ। त्यो निर्णयमा संघीय संसदका पूर्ण बैठक र संसदीय समितिमा आलोचना भइरहेको छ। प्रतिनिधि सभाको कानुन समितिले यसबारे विज्ञलाई बोलाएर छलफल गर्ने निर्णय गरेको छ भने कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले अध्ययन समिति नै बनाइसकेको छ। यो विवादित फैसला पुनरावलोकन हुन नसक्ने गरी एक न्यायाधीशको इजलासबाट आज टुङ्ग्याइएको हो। आउँदो चैत 20 देखि 22 सम्म नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको संवादको आयोजना गर्दैछ। सगरमाथा संवाद नाम दिइएको यो कार्यक्रमका लागि 40 देशका करिब 150 अतिथि बोलाइँदैछ। सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसदेखि सार्क र बिमस्टेक सदस्य मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूलाई आमन्त्रण गरिएको छ।
जलवायु परिवर्तनको असरबारे विश्वव्यापी बहस भइरहेका बेला नेपालले चैत तेस्रो साता सगरमाथा संवादको आयोजना गर्दैछ। करिब 200 प्रतिनिधि सहभागी हुने कार्यक्रममा झण्डै 150 विदेशी पाहुना हुनेछन्। संवादमा सहभागिताका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसलाई परराष्ट्र मन्त्री प्रदीप गेवालीले निमन्त्रणा पठाएका छन्। नजिकका छिमेकी मुलुक तथा नेपाल सदस्य रहेको सार्क, बिमस्टेक लगायतका क्षेत्रीय संगठनका सदस्य राष्ट्रबाट पनि उच्च स्तरको सहभागिता रहने संवाद सचिवालयले जनाएको छ। अमेरिका, बेलायत, रसिया लगायत शक्तिशाली मुलुक र युरोपेली संघका सदस्य राष्ट्रका प्रतिनिधिलाई पनि कार्यक्रममा आमन्त्रण गरिएको छ।
क्लाइमेट चेन्ज र माउन्टेन्सको विषयमा चाहिँ जुन नेपालले एउटा ग्लोबल इन्टेलेक्चुअल डिस्कोर्स सञ्चालन गर्न गइराखेको छ, यसलाई एउटा ग्लोबल डायलगको रूपमा, ग्लोबल प्लेटफर्मको रूपमा चाहिँ मलाई लाग्छ उपयोग गर्नको लागि चाहिँ संसारभरि जति पनि मुलुकहरू क्लाइमेट चेन्ज माउन्टेनका हिसाबले चाहिँ प्रताडित भइराखेका छन् अथवा त्यसको प्रत्यक्ष प्रभाव भोगिराखेका छन्, ती मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख, त्यसै गरी सरोकार मन्त्रालयहरूका चाहिँ नेतृत्वहरू चाहिँ मलाई लाग्छ यसपटकको सगरमाथा संवादमा आउँछन् भन्ने विश्वास गर्न सकिन्छ।
सगरमाथा संवादकै तयारीका लागि अहिले विभिन्न स्थानमा क्षेत्रीय स्तरका छलफल मार्फत मौसम परिवर्तनका कारण भोग्नु परेको समस्या तथा यसमा नियन्त्रणका लागि नेपालले गरिरहेको प्रयासका विषयबारे सङ्कलन गरिँदैछ।
अहिले हामीले यसलाई चाहिँ यो शुद्ध एउटा भनौँ न एउटा सगरमाथा संवाद परराष्ट्र मन्त्रालयले आफ्नो एउटा भनौँ न एउटा फरेन पोलिसी इनिसिएटिभ भए पनि हामीले यसको लागि चाहिँ देशभित्र नै पनि यसको ओनरसिप बढाउनुपर्छ हुनुपर्छ भन्ने हिसाबले दुईटा एउटा क्षेत्रीय लेभलमा पनि हामीले एउटा डायलग गरेका छौँ। एउटा पोखरामा अघिल्लो हप्ता हामीले सक्यौँ, अब चाँडै नै हामी जनकपुरमा पनि गर्छौँ र अब हामी एक महिना पछाडि चाहिँ फेरि अब एउटा राष्ट्रिय स्तरको एउटा डायलग चाहिँ गर्छौँ। त्यो चाहिँ हामीले भनौँ न सगरमाथा संवादको एउटा तयारीको रूपबाट हामीले लिएका छौँ। त्यो एउटा तयारीको आन्तरिक तयारीको उसबाट हामीले त्यसरी गर्दैछौँ। सँगसँगै हामी अहिले चाहिँ एउटा लजिस्टिक पाटोमा पनि काम गरिरहेका छौँ।
विश्व राजनैतिक मञ्चमा नेपाल देखिन र चिनिन चाहन्छ भन्दै पर्वतीय वातावरण र मानव जातिको भविष्यका बारेमा हुने संवादका लागि परराष्ट्र मन्त्रालय सहित संवादका सहआयोजक परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र नीति अनुसन्धान प्रतिष्ठानले तयारीलाई तीव्रता दिएका छन्। त्यसअघि नेपालले उठाउने विषय छनौट गर्न पुसभित्रै राष्ट्रिय संवादको समेत आयोजना गरिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।
सरकारले उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीले एक वर्ष अनिवार्य रूपमा स्वयंसेवकका रूपमा सामुदायिक विद्यालयमा पढाउनै पर्ने नीति अघि सारेको छ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई राष्ट्रिय विकासमा सहभागी गराउन र विद्यालयमा विषयगत शिक्षकको अभाव हटाउन सरकारले यो नीति अघि सारेको हो।
देशभरका 30,000 सामुदायिक विद्यालयमा अहिले करिब 60,000 शिक्षकको अभाव छ। विषयगत शिक्षकको अभावमा विद्यार्थीको सिकाइ मात्र असर परेको छैन, नतिजा समेत खस्किरहेको छ। यो समस्या सम्बोधन गर्न भन्दै सरकारले प्राविधिक विषयमा स्नातक र साधारण विषयमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीले एक वर्ष अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने नीति ल्याएको छ। राष्ट्रिय विकास सेवा सम्बन्धी यस नीति अन्तर्गत वार्षिक करिब 80,000 विद्यार्थीलाई तालिम दिएर विद्यालयमा खटाइनेछ। त्यस बापत विद्यार्थीले निर्वाह खर्चका रूपमा खान बस्न चाहिने रकम सरकारबाट पाउनेछन्।
जो मास्टर्स गरेका हुन्छन् अथवा प्रविधि विषयमा चाहिँ ब्याचलर्स गरेका हुन्छन्, यिनीहरूलाई राष्ट्रिय विकास सेवामा जोडियो भने हामी आज चाहिँ एउटा चाहिँ आफ्नो देशको लागि केही गरेको भन्ने कुरा अनुभूति चाहिँ त्यो बेला हाम्रो विद्यार्थीले पाउँदछन्। के गर्नुपर्नेछ भन्ने कुरो हुन्छ, ठाउँ चिन्ने उनीहरूले अवसर पाउँदछ। जुन अभाव आज शिक्षाको अभाव छ, खास गरी यो विज्ञान प्रविधिका क्षेत्रमा, त्यस्तै अन्य विषयमा पनि विषयगत शिक्षाको अभाव छ। त्यो बेलामा चाहिँ त्यो अभावलाई चाहिँ यसले टार्न ठुलो मद्दत पुर्याउँछ, किनकि यो एउटा नियमित हो। आज एक वर्ष गएर एउटा विद्यार्थीले सेवा गर्छ, त्यो स्कुलमा अर्को वर्ष गएर गर्छ।
यो नीति नयाँ भन्ने होइन, 4 दशक अघि पनि यो व्यवस्था कार्यान्वयन गरिएको थियो। तर 2035 सालको विद्यार्थी आन्दोलनका कारण यो कार्यक्रम 2036 सालमा बन्द भयो। यस पटक सेवाका आधारमा आन्तरिक तथा बाह्य सुपरिवेक्षकबाट विद्यार्थीको मूल्याङ्कन गरिनेछ। सेवामा लापरवाही गर्ने विद्यार्थीले शैक्षिक प्रमाणपत्र पाउने छैनन्। यस कार्यक्रमले दिन प्रतिदिन खस्कँदो सामुदायिक विद्यालयको स्तर सुधारमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ।
विद्यार्थी सङ्ख्या बढी छ, विद्यार्थीको अनुपातमा शिक्षकहरू कम भइरहेको अवस्था छ र त्यसले जहाँसम्म त्यसले चाहिँ एउटा करिब करिब 70-80% जति उसले एउटा हामीलाई हेल्प त पक्कै पनि पुग्छ। मैले भने जस्तै लर्निङ टिचिङको एक्टिभिटिजमा त्यहाँ नयाँ आउने जुन स्नातकोत्तर सकेर एक वर्ष गर्न आउने त्यो फ्रेस पनि हुन्छन्, उहाँहरू इच्छुक पनि हुन्छन् सिक्नको लागि र हामी कहाँ कार्यरत अध्यापनरत चाहिँ शिक्षकहरू सिकाउन इच्छुक पनि हुन्छन्, त्यो वातावरण पनि मिल्छ, जसले गर्दाखेरि विद्यार्थीलाई चाहिँ लर्निङ गर्नको लागि त्यहाँ एउटा चाहिँ मिल्छ, तर त्यो दिगो चाहिँ रहँदैन।
यस कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन भए वार्षिक करिब 80,000 विद्यार्थीले काम पाउने र विद्यालयमा शिक्षक अभावको समस्या मात्र हट्ने होइन, नयाँ जनशक्तिलाई गाउँ र समुदायसँग जोड्न पनि भूमिका खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
दोलखाको कालिन्चोक क्षेत्र हिमपातसँगै धेरै हिउँ खेल्न र हेर्न पुग्छन्। पछिल्लो समय तराईबाट छोटो दूरीमा रहेको कालिन्चोक हिउँ हेर्न र खेल्न तराईवासीसहित भारतीय नागरिकको पनि गन्तव्य बन्दै गएको छ। कहिले हिमाली क्षेत्र नदेखेका तराईवासी कालिन्चोक क्षेत्र पुगेर हिउँ र हिमाली चिसोको अनुभव समेत लिन थालेका छन्।
धनुषाका साहिद र उनका साथीले कहिल्यै हिउँ छोएका थिएनन्, तर पहिलो पटक उनीहरूले दोलखाको कालिन्चोक पुगेर हिउँ नजिकैबाट देख्दा अचम्मित भए। 3841 मिटरको उचाइमा रहेको कालिन्चोकमा यतिखेर तराई क्षेत्रबाट आउने आन्तरिक पर्यटकको चहल पहल छ। शीतलहरको वर्षेनी अनुभव गरेका तराईवासी यतिखेर सेताम्मे हिउँको समेत अनुभव लिन थालेका छन्। अझ रोचक त कहिल्यै अग्ला पहाड र हिमाल नदेखेका पनि कालिन्चोक पुगेका छन्।
यहाँ हिउँ खेल्न आएको, त्यो पछि माथि पनि गएर अलि भ्यू हेर्न आएको थिएँ। धेरै रमाइलो लाग्यो।
सबैजना यहाँ आउन खोज्छ, अलि राम्रो बाटो बनाइदियो भने सरकारले कति राम्रो हुन्छ।
कालिन्चोकमा केबुल कार निर्माणपछि यो क्षेत्रमा आउने पर्यटकको संख्या वृद्धि भएको छ। पछिल्लो समयमा तराई क्षेत्रका आन्तरिक पर्यटकको पहिलो रोजाई दोलखाको कालिन्चोक बन्दै गएको छ। 2 नम्बर प्रदेशबाट 200 किलोमिटरको दूरीमा रहेको कालिन्चोकमा केबुल कार चढ्न र हिउँ हेर्न आउने गरेका छन्।
अरू राष्ट्रहरूकोबाट बढिरहेको छ र हाम्रो यो सार्क राष्ट्रहरूबाट पनि पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ अलिकति बढी आइराख्नु भइरहेको छ।
इन्डियाबाट, तराईबाट, तराईवासीहरू प्रायः अहिले आउन थालेका छन् हैन। पहाड पहाडका पनि अब हिमाल पहाडबाट नै आउन थालेका छन् मान्छे।
आन्तरिक र बाह्य पर्यटकको चाप बढेपछि यहाँका होटलमा लगानी थपिँदै गएको छ। तर अव्यवस्थित तरिकाले बनेका होटलै पछि फरक फरक मूल्यका कारण यहाँ आउने पर्यटक ठगिने गरेका छन्। सरकारले भ्रमण वर्ष मनाइरहँदा कालिन्चोक क्षेत्रका होटल राजस्वको दायरा र गुणस्तरका हिसाबले वर्गीकरण नगर्ने हो भने यहाँ आउने पर्यटकले सधैँ ठगिनुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, कालिन्चोक, दोलखा।
अन्तशुल्कको स्टिकर नटाँसी तथा बिना बिल सुर्तीजन्य पदार्थ बिक्री गरी 10 करोड 73 लाख रुपैयाँ राजस्व छलेको अभियोगमा राजस्व अनुसन्धान विभागले श्रीराम टोबाको कम्पनीका 7 जना सञ्चालक विरुद्ध मुद्दा दायर गरेको छ। विभागले 10 करोड 73 लाख रुपैयाँ बिगो कायम गरी बिगो र जरिवाना बापत 32 करोड 19 लाख रुपैयाँ तिराउन माग गरी आज रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। उक्त कम्पनीका टान बहादुर पाण्डे लगायत सञ्चालकमाथि सुर्तीजन्य पदार्थको उत्पादन कम देखाएको तथा 5वटा विक्रेता कम्पनीसँगको मिलेमतोमा बिना स्टिकर र बिना बिल बिक्री गरेको अभियोग रहेको छ। राजस्व छलीका साथ दिएको अभियोगमा विक्रेता कम्पनीका सञ्चालकलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध बिगो र जरिवाना बाहेक 3 अर्ब कैद सजाय माग गरिएको छ। विभागले नक्कली बिल बनाएर 59,34,000 राजस्व छलेको अभियोगमा न्यू लालीगुराँस इन्टरप्राइजेसका सञ्चालक कमल प्रसाद तिवारी र विदेशी विनिमय अपचलन गरेको अभियोगमा भारतीय नागरिक अफफाक मिर्जा विरुद्ध 48,78,000 रुपैयाँ बिगो कायम गरी जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। मेनपावर व्यवसायी र कर्मचारीकै मिलेमतोमा नक्कली मागपत्र प्रमाणीकरण गरी कामदार ठग्ने प्रवृत्ति रोक्न अब मागपत्र प्रमाणीकरणदेखि श्रम स्वीकृतिको काम अनलाइनबाटै गरिने भएको छ। यो काम अब वैदेशिक रोजगार विभागको साटो कामदार माग गर्ने मुलुकमा रहेका नेपाली नियोगले नै गर्नेछन्। पहिलो चरणमा विभिन्न 3 देशस्थित नेपाली नियोगबाट यसको सुरुवात गरिँदैछ।
विदेशबाट आउने कामदारको मागपत्रको प्रमाणीकरण दूतावासबाट गर्न थालेको 3 वर्ष भए पनि पूर्व र अन्तिम श्रम स्वीकृतिको काम भने वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालयबाट गरिँदै आएको छ। श्रम स्वीकृतिका लागि कार्यालय पुग्ने म्यानपावर व्यवसायीले कर्मचारीलाई आर्थिक प्रलोभनमा पारी नक्कली मागपत्र समेत प्रमाणीकरण गराएर कामदार ठग्ने प्रवृत्ति देखिएपछि व्यवसायी र कर्मचारीको भेट नै नहुने उपाय खोजिएको सरकारको भनाइ छ। अब मागपत्र प्रमाणीकरणदेखि पूर्व र अन्तिम श्रम स्वीकृतिको काम विदेश स्थित नेपाली दूतावासले नै गर्नेछन्। पहिलो चरणमा साउदी अरेबिया, कुवेत र मलेसिया स्थित दूतावासबाट एक सातामा यसको सुरुवात गरिँदैछ। दूतावासले अनलाइनबाट काम सकेपछि म्यान पावर कम्पनीले भर्ना छनौट अगाडि बढाउनेछन्।
राजदूतावासले हाम्रो सूचना प्रणालीमा अपलोड गरिएका डकुमेन्टको आधारमा व्यवसायीहरूले अनलाइनबाटै पूर्व स्वीकृति विज्ञापनको लागि अनुमति लिने मात्रै नभएर त्यो देशमा वैदेशिक रोजगारीमा जान इच्छुक व्यक्तिहरूले अनलाइनबाटै आवेदन दिने र संस्थागतको चाहिँ हकमा यो श्रम स्वीकृतिको कुराहरू पनि अनलाइनबाटै सकिने गरी सम्पन्न हुने गरी जुन सूचना प्रणालीको विकास गरेका छौँ, अब त्यसको कार्यान्वयनको चाहिँ चरणमा हामी छौँ।
अनलाइन प्रणालीको व्यवस्थाले कामदारलाई एउटा कम्पनीमा काम लगाउने भनेर अर्को कम्पनीमा लगेर अलपत्र पार्ने क्रम रोकिने सरकारको विश्वास छ। तर दूतावासका कर्मचारीले भने नक्कली मागपत्र प्रमाणीकरण गर्दैनन् भनेर ढुक्क हुने अवस्था भने छैन।
वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कार्यान्वयन आउनु अगावै साउदी अरबस्थित नेपाली दूतावासका कर्मचारीले मागपत्र नै किनबेच गरेको उजुरी लेखा समितिमा परेको छ। त्यसैले नियमनको पनि उत्तिकै खाँचो छ।
के गरिदिनु भएन भने खराबलाई पनि अरू कुनै हिसाबले असल छ भनेर प्रमाणित गरिदिने अथवा असलै मागपत्र आयो भने पनि अरू कुनै कारणले प्रमाणित नगरिदिने, झुलाउने, झन्झट दिने गऱ्यो भनेदेखि चाहिँ फेरि दूतावासहरू पनि दोस्रो वैदेशिक रोजगार विभाग बन्ने हुन् कि भन्ने जोखिम चाहिँ छ।
मागपत्र प्रमाणीकरणदेखि श्रम स्वीकृतिको जिम्मा दूतावासलाई दिँदा त्यसले रोजगारदाताले भनेको समयमा कामदार छनौट हुने सुनिश्चितता पनि उत्तिकै आवश्यकता छ। अन्यथा वैदेशिक रोजगारीलाई पारदर्शी बनाउन भनेर गर्न लागि व्यवस्था झन अपारदर्शी नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बुढानीलकण्ठमा कारको ठक्करले मारिएकी लीला देवकोटाका आफन्तले सरकारसँग न्यायका लागि पहल गरिदिन आग्रह गरेका छन्। कुनै पनि बहानामा दोषीले उन्मुक्ति पाउने अवस्था आउन नदिन पीडित पक्षको आग्रह छ।
उचित क्षतिपूर्ति, न्याय र हदैसम्मको पीडकमाथि हदैसम्मको सजाय, यो दुवै चिज एकसाथ समानान्तर ढङ्गले जान्छन् र एकअर्कासँग साँठफेर हुँदैनन् भन्ने कुरामा हामी प्रष्ट छौँ। राज्यलाई पनि हामी के अपिल गर्छौँ भने यस्ता केसमा गम्भीरतापूर्वक राज्यले छानबिन गर्नुपर्छ। राज्यको अधिकार क्षेत्रभन्दा बाहिर या राज्यको नजरभन्दा बाहिर गरेका कुनै पनि सम्झौतालाई राज्यले चाहिँ स्वीकार गर्ने या त्यसलाई चाहिँ एक्नोलेज गर्ने काम राज्यले गर्नु हुँदैन। राज्यले राज्य छ भन्ने कुरा परिवारजनलाई अनुभूति गराउनुपर्छ र हामीलाई लाग्छ राज्यले त्यो दायित्व पुरा गरेर बाँकी मानिसहरूलाई पनि सर्वसाधारण मानिसहरूलाई पनि न्याय प्राप्त गर्नको लागि कानुन हातमा लिनुपर्छ भन्नेतिर शिक्षा दिनतिर राज्य लाग्ने छैन।
मङ्सिर 28 गते बुढानीलकण्ठकी 38 वर्षीय लीला देवकोटाको कारको ठक्करले मृत्यु भएको थियो। तीन छोराछोरीकी आमा देवकोटा बिहान मन्दिर दर्शन गरेर फर्कँदै थिइन्। अमेरिकामा पढ्ने 21 वर्षीय पृथ्वी मल्लले छुट्टीमा नेपाल आएका बेला मादक पदार्थ सेवन गरेर अन्धाधुन्दा गाडी चलाउँदा यो घटना भएको भन्दै प्रहरीले कानुनी कारबाही अघि बढाएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जग्गा अधिग्रहणपछि मुआब्जा वितरणमा किन धेरै विवाद भइरहेको होला? ए स्वार्थ समूहको चलखेल, बी भू स्वामित्व प्रणालीमै समस्या र एकीकृत मुआब्जा नीति नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वार्थ समूहको चलखेलमा 33%, बी भू स्वामित्व प्रणालीमै समस्यामा 21% र सी एकीकृत मुआब्जा नीति नभएरमा 46% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
करारमा कर्मचारी भर्ना गर्ने प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? ए राजनैतिक भर्तीको दाउ, बी संक्रमणकालको उपज र सी तत्कालको आवश्यकता टार्न उपयोगी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले सुदूरपश्चिम र कर्णाली प्रदेशको छाउ प्रथा उन्मूलनका लागि नयाँ व्यवस्था घोषणा गरेको छ। महिनावारी भएका महिलालाई छाउ गोठमा राखेमा वा बस्न बाध्य गरेमा वृद्ध भत्तासहित सरकारले दिने सबै सामाजिक सुरक्षा भत्ता तथा सहुलियतपूर्ण कर्जा रोक्ने निर्णय गरेको हो। गृह मन्त्रालयले परिपत्र जारी गर्दै छाउ गोठमा राख्नेलाई मात्र होइन, बस्नेलाई पनि कारवाही गर्ने चेतावनी दिएको छ। गृह मन्त्रालयले सुदूरपश्चिम र कर्णाली प्रदेशका प्रमुख जिल्ला अधिकारीहरूलाई 3 बुँदे परिपत्र जारी गर्दै स्थानीय तह, प्रहरी र समुदाय मिलेर छाउगोठ नष्ट गर्ने अभियान चलाउन निर्देशन दिएको छ। यस्तै गृहले छाउ प्रथा जस्तो अपराधजन्य कार्य गर्ने र गराउनेलाई अपराध संहिता अनुसार कारवाही गर्न भनेको छ। छाउ प्रथाकै कारण वर्षेनी कैयौं महिलाको ज्यान जाने गरेको छ। अब जनताको आवाज। हामीले रामेछापमा सोधेका छौँ, सामुदायिक वनको काठ चोरी निकासी रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
वनका कर्मचारीहरू लगायत वन रक्षक, वनपाले सबै र स्थानीय निकायहरूको पनि एकदमै ध्यान जानु आवश्यक छ।
चोरी निकासी रोक्नको लागि विभिन्न नाकाहरूमा सुरक्षाको प्रबन्ध मिलाउनु पर्यो र त्यो जुन वन गाडी त्यहाँबाट चाहिँ खटिएर जानेहरूलाई पनि एकदम क्रियाशीलसँग उसलाई चाहिँ हप्तामा पठाउने हो कि मासिकमा पठाउने हो कि त्रैमासिकमा पठाउने हो कि गाउँघरमा उहाँहरूलाई पनि परिचालित गर्नुपर्छ।
स्थानीय सरकारले पनि यसमा विशेष ध्यान नदिउन्जेलसम्म यो चोरी नियन्त्रण हुँदैन।
कानुनअनुसार अलिकति कारबाहीको दायरामा ल्यायो भनेदेखि, कसैको भनसुनको आधारमा नसुन्यो भनेदेखि चाहिँ मान्छेले अर्कोचोटिबाट त्यस्तो गल्ती गर्दैन। त्यो भयो भने चाहिँ त्यो रोकथाम हुनसक्छ।
स्थानीय सरकार पनि यसमा चनाखो हुन जरुरी छ।
स्थानीय निकाय र सामुदायिक वनका उपभोक्ता समिति र नेपाल सरकारको वन कार्यालयको कर्मचारीहरूले आफ्नो ठाउँको सामुदायिक वनमा पर्ने ड्युटीमा चाहिँ निरन्तर गर्यो भने यो रोकथाम निरन्तर हुन्छ, राम्रो पनि हुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चितवन राइनोज पोखरा प्रिमियर लिग क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। लिग चरणमा आफ्नो अन्तिम खेलमा काठमाडौँ गोल्डेन्सलाई 60 रनले हराउँदै चितवनले फाइनलमा स्थान बनाएको हो। पोखरा क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 4 विकेट गुमाई 167 रन बनाएको थियो। सुरुवात राम्रो गर्न नसकेको चितवनले 2 रनमा पहिलो विकेट गुमाएको थियो। ओपनरका रूपमा आएका करण केसी मात्र 1 रनमा आउट भए, तर दोस्रो विकेटका लागि बाबर हयात र रोहन मुस्तफाले शतकीय साझेदारी गरे। बाबरले 47 बलमा 3 चौका र 6 छक्कासहित 70 रन बनाए। रोहनले 59 रनको योगदान गरे। आरिफ शेख र सनी पटेलले 15-15 रन बनाए। जवाफमा काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाई 107 रन बनायो। उसका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। काठमाडौँले 2 रनमा 2 विकेट गुमाएको थियो। दुवै ओपनरले खाता खोल्न सकेनन्। गौरव तमर पनि 6 रनमा आउट भए। कप्तान ज्ञानेन्द्र मल्ल र पवन सराफले पारी सम्हाल्ने प्रयास गरे पनि सफल भने भएनन्। पवनले 27 र ज्ञानेन्द्रले 40 रन बनाए। पृथु बास्कोटाले 18 रनको योगदान गरे। हारसँगै काठमाडौँले प्लेअफमा पुग्न बुटोल ब्लास्टर्स र विराटनगर टाइटन्स बीचको खेलको नतिजा कुर्नुपर्ने भएको छ। पोखरा प्रिमियर लिगमा चितवन राइनोजबाट खेलिरहेका आरिफ शेखको शानदार सर्ट सहितको प्रदर्शन लोभलाग्दो छ। जारी लिगमा अब्बल प्रदर्शन गरिरहेका आरिफले आफू छोटो फर्म्याटका लागि समेत उत्तिकै सक्षम भएको प्रमाणित गरेका छन्। T20 खेल्ने राष्ट्रिय टिममा समावेश गर्दा उठेका प्रश्नको जवाफ आरिफले ब्याटबाटै दिइरहेका छन्।
राष्ट्रिय टिमका सदस्य आरिफलाई 50 ओभरको ब्याट्सम्यानका रूपमा मात्र लिइन्थ्यो, तर आरिफले पोखरा प्रिमियर लिगमा आक्रामक रूपमा ब्याटिङ गरिरहेका छन्। पोखरा पल्टन विरुद्धको पहिलो खेलमा उनी मात्र 10 रनमा आउट भएका थिए, तर त्यसपछिका खेलमा पनि उत्कृष्ट ब्याटिङ गरे। बुटोल ब्लास्टर्स विरुद्ध आरिफले 19 बलमा 40 रन हिर्काएपछि चितवनले 203 रनको विशाल योगफल बनायो। धनगढी ब्लुजसँगको खेलमा 47 रनमा अभिजित रहेका उनले केवल 20 रन खेलेका थिए।
अब मेन थिङ त सिचुएसन हो। अब सिचुएसन अनुसार खेल्नु पर्यो। अब क्रिजमा जुन सिचुएसन हुन्छ त्यो अनुसार म आफ्नो प्लान गरिरहेको छु र अहिले राम्रो पनि भइरहेको छ।
लिग अन्तर्गत चितवनको चौथो खेलमा आरिफले विराटनगर टाइटन्स विरुद्ध सनी पटेलसँग मिलेर 16 बलमा 54 रनको साझेदारी गरेका थिए। 22 बलको सामना गरेका आरिफ 39 रनमा अभिजित रहे। जारी लिगमा उनले अर्धशतक प्रहार गरेका छैनन्, तर उनको इनिङ टिमका लागि अर्धशतकभन्दा महत्त्वपूर्ण बनिरहेको छ।
Very happy for him. मैले पनि लास्ट 6 मन्थ्समा he's really changed his game, he's taken the responsibility र भनौँ न अब सबैले उसको गेम देखि नै राख्नु भएको छ। So I hope he continues to do this. I think he has found a new dimension आफ्नो गेममा र यो राम्रो साइन हो नेपाल क्रिकेटको लागि। र फर अस एज भनौँ न प्लेयर्स अफ सिनियर टिम, हामीले खोज्दै आएको कि as a team we need to be more consistent र प्लेयर्सहरूमा कम्पिटिसन बढिरहेको छ, which is very good, but as a team we need to keep performing र I hope guys like Arif भनौँ न यस खालको पर्फर्मेन्सेसहरू आगामी दिनमा निरन्तर रूपमा गरिराखोस्।
आरिफ सन् 2014 यता राष्ट्रिय टिमबाट खेलिरहेका छन्। T20 स्क्वाडमा नपर्दा प्रश्न उठेपछि आरिफलाई निकै नराम्रो लागेको थियो, जसले उनलाई झन मेहनत गर्न प्रेरित गर्यो।
अब प्रायः जस्तो म मिड विकेटतिर खेल्दा आउट भइरहेको हुन्छु र रन पनि त्यही सर्टहरूमा बनाइरहेको हुन्छु र टिममा नहुँदा त्यसमै वर्क गरेर अहिले रन पनि बनिरहेको छ।
आरिफले केही साता अघि भएको 13औं दक्षिण एसियाली खेलकुदमा पनि सन्तोषजनक प्रदर्शन गरेका थिए। लामो र छोटो दुवै फर्म्याटमा देखिएको आरिफको प्रदर्शनले राष्ट्रिय टिम खुसी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ भूपाल गुरुङ र खेलकुद ब्युरोको रिपोर्ट।
नेपाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता शहीद स्मारक ए डिभिजन लिग जारी हुँदा समर्थकको साथ निकै न्यून भएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले पुरस्कारको घोषणा गरेको छ। ए डिभिजन लिगमा दर्शकको सहभागिता बढाउन एन्फाले दर्शकलाई 200 500 रुपियाँको टिकटमा गोला प्रथाबाट पुरस्कार दिने घोषणा गरेको, जसमा 500 रुपियाँको टिकटमा 5 जना दर्शकलाई राष्ट्रिय टिमको जर्सी हस्तान्तरण गरिनेछ। तेस्रोदेखि 13औं राउन्डसम्म 200 75 जना दर्शकलाई पुरस्कार दिइनेछ। यस्तै प्रतियोगिताको समाप्तिपछि 200 र 500 टिकट मध्येका एक एकजना दर्शकलाई राष्ट्रिय फुटबल टिमसँग विदेश भ्रमण लगिनेछ। यस्तै दर्शकलाई काठमाडौँमा आयोजना हुने विश्वकप छनौट अन्तर्गत नेपाल, अस्ट्रेलिया र चाइनिज ताइपेई बीचको खेलहरूको VIP तथा साधारण प्याराफिटतर्फको टिकट पनि दिइनेछ। यसैगरी स्कुले विद्यार्थीका लागि भने खेल हेर्न विशेष छुटको व्यवस्था मिलाएको छ। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।